विषयवस्तुहरू कम उठाउँथ्यौँ। यसपालि हामीले राजनीतिक सुशासन केही प्रत्याभूति गरेका छौँ यो सरकारले। त्यसकारणले अब क्षमता भएका मान्छेहरूलाई, निष्कलङ्क मान्छेहरूलाई अब किनारमा पारिने छैन भन्ने कुराको प्रत्याभूति दिनुपर्छ र सम्पूर्ण संयन्त्रहरू, राज्य संयन्त्रहरू सुशासन उन्मुख हुनुपर्छ भन्ने कुरा हामीले त्यसको जग बसालेका छौँ। हामीले बसाएको जगमा टेकेर आगामी सरकारले प्रचण्ड बहुमत ल्याएर आउने सरकार अब त्यही नै देखिएको छ। उहाँले त्यो निरन्तरता दिनुहुनेछ। हामीले भन्दा पनि धेरै ठुलो फड्को मार्नुहुनेछ। हामीलाई त धेरै बाधा व्यवधानहरू थिए, तर उहाँहरूलाई अब आउनेलाई त्यस्तो बाधा व्यवधान पनि केही देख्दिनँ म। त्यसको लागि म शुभकामना पनि दिन चाहन्छु। संसद भवनको परिसरमा जेनजीका शालिगहरू बनाउँछौँ, त्यसमा केही अवरोध आउँछन् कि भन्ने पनि थियो, तर अब यो जनमतले देखाइसकेको छ। अब त्यो अवरोध यसै पनि अब टाढा भयो। बिचमा मैले अध्यक्षज्यूसँग पनि कुरा गरेको थिएँ कि अवरोध आउलान् जस्तो छ है भनेर हामी चिन्तित भयौँ र अवरोध हटाउनको लागि हामीले विशेष पहल पनि गऱ्यौँ। त्यति हुँदाहुँदै पनि त्यहाँ शालिगहरू खडा नगर्दासम्म भोलि केही भइहाल्छ कि फेरि कसैले केही गर्छ कि भन्ने थियो। मलाई लाग्छ अब त्यो पनि हुने छैन। हाम्रा सहिदका शालिगहरू संसद भवनको परिसरमा मूल गेटको अगाडि रहनेछन्। सुशासनको लागि खबरदारी भइराख्नेछ। त्यहाँ झुकेर शालिगको अगाडि, सहिदको शालिगको अगाडि झुकेर मात्रै संसद भवनभित्र प्रवेश गर्नुपर्ने, संसदको बैठकमा प्रवेश गर्नुपर्ने अवस्था हामीले सिर्जना गर्छौँ। त्यो काम पनि हामीले सुरु गरिसकेका छौँ। हस्, धन्यवाद।